जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ती भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी यो 100 ग्रुपको होस्टेलमा रहेको विद्यार्थीहरूको लागि चाहिँ झुलको आवश्यकता छ, सक्नुहुन्छ भने ल्याइदिनुहोस् भनेर चाहिँ हाम्रो बब्लु सरले भन्नुभएको थियो। त्यस कारणले चाहिँ अहिले यहाँ रहेको 25 जना व्यक्तिहरूको लागि चाहिँ राम्रो खालको फेस टावल अनि सँगसँगै यो जुन झुलहरू चाहिँ अब यो गर्मीको समयमा चाहिँ उहाँहरूलाई लामखुट्टेले नसताओस् भन्ने सोच लिएर चाहिँ यो झुल र टावल लिएर यहाँ आएको छौँ। र यो सबै सामग्रीको लागि चाहिँ हाम्रो आदरणीय दिदी आशा लामाज्यूले चाहिँ उहाँको छोराको जन्मदिनको अवसरमा चाहिँ रु 5,500 रुपियाँ म मार्फत सहयोग पठाउनु भएको थियो, कुन ठाउँमा आवश्यकता छ त्यहाँ सहयोग गर्नुहोस् भनेर। अनि त्यसै गरी आदरणीय दिदी चुङ दागी शेर्पाज्यूले पनि अब कुन ठाउँमा आवश्यकता छ त्यहाँ सहयोग गर्नुहोस् भनेर चाहिँ म मार्फत रु 5,000 रुपियाँ गरी उहाँ दुईजनाले गर्दाखेरि रु 10,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यही सहयोग रकमबाट चाहिँ हामीले यहाँ रहेको व्यक्तिहरूको लागि यो राम्रो खालको फेस टावल र अनि सँगसँगै यो लामखुट्टेले चाहिँ उहाँहरूलाई नसताओस्, गर्मीमा पनि उहाँहरू आनन्दसँग चाहिँ सुत्नु पाओस् भन्ने सोच लिएर यो झुलहरू लिएर चाहिँ यहाँ आएको छौँ। र यसरी सहयोग पठाइदिनु भएकोमा तपाईँ दुवैजनाको परिवारलाई चाहिँ हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको परिवारमा सधैँ सुख शान्ति मिलिराखोस् र चिताएको कुराहरू पनि सबै पुरा भएर जाओस्, शरीरमा कुनै रोग बिराहरू नलागोस् र मनमा पनि दुःख पीडा नहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते सम्पूर्णमा, म बब्लु गुप्ता र आज हाम्रो यस 100 ग्रुपमा हाम्रो कुङ्गा शेर्पाजी आदरणीय उहाँले चाहिँ हामीलाई आशा लामा दिदी र चुन्दा केकी शेर्पा दिदीको सहयोगमा हाम्रो यहाँ पढ्दै गरेको 25 जना विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहिँ झुल, त्यसपछि चाहिँ तावेल, अनि त्यसपछि झुललाई झुन्डाउने ह्याङ्गरहरू चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु। साथसाथै हाम्रो चुन्दाकी शेर्पा दिदी र आशा लामा दिदीलाई पनि हाम्रो यस 100 ग्रुपको तर्फबाट सम्पूर्ण परिवारबाट एकदमै धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु। हामीले यहाँ देशभरिबाट चाहिँ प्रत्येक वर्ष 30 जना विद्यार्थी चाहिँ विपन्न वर्गका, पढ्न नसकेका, बाजुरा, हुम्ला, जुम्ला सबैतिरबाट चाहिँ हामीले सिलेक्ट गरेर 11 र 12 हामीले पढाउँछौँ यहाँनिर चाहिँ विद्यार्थीहरूलाई। र त्यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ आवश्यक सामग्री चाहिँ हामीलाई झुल पनि रहेको थियो र तपाईँले उपलब्ध गराइदिनु भएको हाम्रो कुङ्गा शेर्पा सरजीकोबाट चाहिँ धेरै धेरै धन्यवाद भन्नलाई चाहन्छु। साथसाथै उहाँले हामीलाई विगत पहिलादेखि नै एकदमै धेरै सहयोग गर्नुभएको छ। हामीलाई लकडाउनदेखि नै खाना खुवाउनेदेखि हाम्रो यस विद्यार्थीको लागि पहिला पनि अस्ति कपी, किताब, कलम ल्याइदिनु भएको थियो। धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हुन्छ। अनि जस्तै अब यो ठाउँमा कोही मनकारी व्यक्तिहरू अब आउनु चाहनुहुन्छ भने चाहिँ कसरी आउनु सकिन्छ, लोकेसन पनि भनिदिनुहोस्।
यो चाहिँ हाम्रो ठ्याक्क चाबहिलको मित्र पार्क ओह्रालो हुँदै गुजेश्वरी मन्दिर, गुजेश्वरी मन्दिरदेखि हाम्रो ठ्याक्क यहाँ यातायात कार्यालय रहेको छ। यातायात कार्यालय नजिकै पञ्चकन्या ड्राइभिङ सेन्टर, त्यो सँगैको चाहिँ हाम्रो 100 ग्रुप यहाँनिर चाहिँ रहेको छ संस्था।
एकदम निम्न वर्गको होइन, विपन्न परिवारमा हुर्केका जो चाहिँ शिक्षाबाट वञ्चित भएको छ त्यस्तो व्यक्तिहरू चाहिँ अब शिक्षाबाट वञ्चित नहोस् होइन, भोलि शिक्षा पाइसकेपछि त उनीहरू आफै खुट्टामा उभिएर देशको लागि समाजको लागि केही राम्रो कामहरू गर्नु सकोस् भन्ने सोचले तपाईँले यति राम्रो काम गर्नुभएको छ होइन।
हजुर।
त्यसको लागि त पहिलो कुरो त अब हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। भोलिको दिनमा पनि यस्तै यस्तै राम्रो कामहरू गर्दै जानु होला र त्यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीको साथ सपोर्ट मिलेर चाहिँ भोलिको दिनमा यस्तो कामहरू अझै धेरै गर्नु सकेर चाहिँ अब एउटा उदाहरणीय व्यक्ति बन्नु सकोस् भनेर म कामना गर्छु। र अनि अब यो ठाउँमा तपाईँहरू पनि अब केही आफ्नो होइन राम्रो प्रोग्रामहरूको अब जस्तै जन्मदिन होस् अथवा कुनै पनि राम्रो तिथिमा चाहिँ तपाईँहरू यदि सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ रहेको विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले अब यहाँ हाम्रो बब्लु सर हुन्छ 100 ग्रुपको अध्यक्ष होइन, उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ आउनु सक्ने हुनेछ। र तपाईँहरूले अब कसरी चाहिँ अब साथ सपोर्ट गर्नु सक्नुहुन्छ गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, thank you.